So good morning, new day with the new vlog. So अहिले चाहिँ टक्क बाहिर आएर आज चाँडै निक्लेछु किन जेट ल्याग अलिअलि भइरहेको। 8:36 नेपालमा चाहिँ 7:21 बेलुकाको, यहाँ चाहिँ बिहानको 8:36। अनि यहाँ पहिला यस्तो हरियाली थियो हेर्नु, अहिले यहाँ यस्तो सुक्खा लाएर यस्तो नि रुखहरूको हाँगा नि भाँचिएको क्या, ड्याम कि ड्याम लाएर माथि हेर्न सक्नुहुन्छ होइन। अब यो कहिले नफल्ला जस्तरी पातहरू झर्छ क्या, तर फेरि बर्खामा यस्तो गरेर हरियाली हुन्छ कि कुरै छोडिदिनु गाइस। अनि अर्को कुरा के भन्न मन थियो भनेपछि म तपाईँहरूलाई यहाँको नेक्स्ट डे भयो, कसैकोमा जानु पाएन, एडिट गर्नुपर्ने छ किनकि एडिटहरू गरेर हाल्नुपर्ने छ टन्न लाएर होइन। अनि त्यो हालिसकेपछि फेरि म निस्किन्छु केटाहरूलाई बोलाएर। स्क्वायरल पनि देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले, म स्क्वायरल चरिरह यहाँबाट देखिए देखिएन थाहा छैन होइन। सिम पनि 3 महिना चलाएन भने त उड्दो रहेछ सिममा। पुरानो सिम पनि 3 महिनामा एक्सेस गर्नै नमिल्दो रहेछ, 3 महिनासम्म चलाएन भने अटोमेटिकली टर्मिनेट गरिदिँदो रहेछ। त्यो चाहिँ प्रब्लम भयो। अनि बाहिरको आवाज सुन्न सक्नुहुन्छ, क्यु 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 गर्दै त्यो कोइलीहरू केही चराहरू कराउँछ आहा बाहिर। अनि बाहिर चाहिँ चिसो छ। अनि यो सिजनमा चाहिँ एकदम धेरै टाइम हिउँ चाहिँ परेन अरे, तर चिसो भएको कारण चाहिँ भुइँमा चाहिँ हिउँ टन्नै रह्यो भन्ने सुनेको छु। यहाँ सामानहरू लथालिङ्ग भएको छ, सबै मिलाउन झ्याक्डुक झ्याक्डुक पर्ने छ। अनि यहाँ रुखमा तपाईँलाई म देखाउन सक्छु, मैले यहाँ सुनेको एउटा के कुरा छ भनेपछि रुखमा एउटा हाँगा भाँचेर अड्किरहेको यस्तो चुस्सो चुस्सो खसेको के। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने बाटोमा हिँड्दा हिँड्दा रुखको हाँगाले, सरकारी बाटो त सरकारको भन्नु, अनि सरकारको रुखको हाँगा खसेर चोट लाग्यो भने पनि स्टेटलाई सु हान्न मिल्दो रहेछ कि। अनि कति धेरै नेपालीहरू हाम्रो एउटा कुन ठाउँ स्टेटमा एउटा भाइ फुटबल खेल्दाखेरि खुट्टा मर्क्यो समथिङ के भएर, अनि हस्पिटलमा गएर डक्टरले खुट्टै काट्न पर्ने बनाइदिएर कि केही नभएको पनि मिस्टेकले। अनि त्यो भाइलाई चाहिँ टन्नै जे होस् क्षतिपूर्ति दिएको अरे। अब खुट्टा बिना त जति पैसा भए पनि त्यो ठुलो कुरा त होइन, जे होस् स्टेटले चाहिँ त्यसरी हेर्छ कि अब केही बाई मिस्टेकली केही भइहाल्यो भनेपछि जान जान त काटे होइन होला, बाई मिस्टेकली काम गर्दाखेरि मिस्टेकली भएर काटे होला। नेपालमा त मतलब छैन है, तपाईँ खुट्टै बिग्रेको थियो भनेर लाइन्छ नि, तर यहाँ चाहिँ सब प्रुफ सहित यताउता रिस्क हुन्छ कि त्यो मान्छेलाई काम गर्नु पर्ने। त्यो भएर मैले एउटा सानो नलेज, मलाई थाहा भएको नलेज पनि दिनु लाग्यो। अनि तपाईँलाई म देखाउँछु यहाँ अर्काको स्टेटमा अर्काको घर हेर्मै छेउमा होइन। यो चाहिँ टक्क लाएर क्रिसमसमा यसो यो सजाएर राख्ने रुख हो, किनेर ल्यायो होला नि, यो छेउमा त छैन, काटेको होइन होला। र चाहिँ यो ठ्याक्कै यो कम्पाउन्ड छ नि भन्दाभित्र हाम्रो हो, हामीले सफा गर्नुपर्छ। यो बाहिरको फेरि मान्छेको स्टेटले खटाएर मान्छेहरूलाई चाहिँ सफा गर्नु लाउँछ। मामा आएर पनि गइसक्नु भएको छ, लाइन जान्छ क्या अमेरिकामा देख्छु त। अनि मैले बिहान उठेर कफी सफी बनाएर खाएँ गाइस, ढ्याकढुक। कफी बनाउनु सजिलो, यहाँ ग्यासै चाहिँदैन, टक्कै योमा बसाल्यो, कफी झिक्यो हाल्यो, ढ्याकढुक खायो। त्यही नै हो गाइस, त ठिकै छ। ल चिसो भयो हिजो, अनि म माथि भाइको रुममा आएर सुतेको, पियानो पनि छ, भाइले यहाँ पियानो बजाउँछ फेरि। मलाई आउनु सी ए के अरे खासै बजाउनु त आउँदैन, यति आउँछ। ल त्यही छ, ठिकै छ। मैले त्यहाँ ल ल्यापटप पनि ढलेछ, माटोक्ने पनि ढलेर बसेछ। सो म चाहिँ अब एडिट हान्छु, टक्क भ्लग तपाईँलाई दिनेछु। फुटेज छुट्याउनु पर्छ, टन्नै फुटेज छ, नेपालदेखि फर्केर आएको सबै फुटेज एउटैमा हालेर बनाउँछु होला, सायद फुटेज पुगेन भने। र अरू चाहिँ तपाईँहरूले सब्सक्राइब गरेर गर्नु होला। भाइ र बहिनी चाहिँ माइजू चाहिँ एउटा स्टेट आइडी र लर्नर्स पर्मिट बनाउनु गएको छ भाइको, म माइजूको स्टेट आइडी, बहिनी चाहिँ यत्तिकै गएको पछि लाएर। सो म भ्याएर के हुन्छ let you know. So भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु जसको नाम रहेछ मेलबेट, जहाँ कि तपाईँले त्यसमा प्रेडिक्सन गर्नुहुन्छ, नयाँ नयाँ स्पोर्ट्स न्युज, स्पोर्ट्स गेमहरू, धन्न गेमहरू हेर्न सक्नुहुन्छ। दामी दामी गेमहरू पनि अफरहरू पनि लिएर आएको छ। अनि तपाईँले टप नोच सेक्युरिटी पनि पाउन सक्नुहुन्छ र 24/7 कस्टमर सपोर्ट। अनि त्यसपछि तपाईँले यसमा विथड्र र डिपोजिट पनि एकदमै फास्ट रहेको छ। तपाईँले मेरो यहाँ दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले फर्स्ट डिपोजिटमा 54K सम्म बोनस पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड युज गर्नु नभुल्नु होला। Thank you so much, bye bye. ल गाइस, घरबाट सर र झ्याउ लाएर यहाँ दाइसँग चाहिँ हामी वालमार्टमा आएको छ। दाइ यहाँ काम गर्नुहुन्छ वालमार्टमै यताउता। अनि म चाहिँ अलिकति सामान किन्न पर्ने थियो र वालमार्टमा छिरेको छु। वालमार्ट के हो भनेपछि भाटभटेनी जस्तो हो नेपालको एउटा एक्ज्याक्टली होइन, तर ठुलो खालमा हुन्छ किनकि यहाँ पछाडि पार्किङ हेर्न सक्नुहुन्छ यत्रो धेरै छ। अनि यो बेस फेरि उहाँ भाटभटेनी अर्को हुन्छ, यो चाहिँ होचो एउटै लेभलमा ग्राउन्ड लेभलमा सर छरेको हुन्छ। म तपाईँहरूलाई भित्र गएर देखाउँछु के के हुन्छ भनेर। अनि एउटा दारी फाल्ने किन्न भन्ने थियो क्या, अनि अस्ति नेपालमा किन भनेको 11,000, यहाँ $50 भनेको लगभग 5-7 हजारमा आउँदो रहेछ सस्तो। त्यस्तो भएर चाहिँ नेपालमा के किन्ने भनेर अनि यहाँ आएर किन्छु भनेर प्लान गरेर बसेको थिएँ। अनि यहाँबाट सर र हामी चाहिँ यसरी छिर्न मिल्छ सर र यो चाहिँ welcome gate हो। अनि तपाईँको लागि चाहिँ म अर्को दामी चिज देखाउँछु, त्यहाँ सपिङ गर्नको लागि त्यहाँ त्यो के भन्छ त्यसलाई लिएर ल्याउनु मिल्छ। र हजुरको घरको चाबी छ भने हामी चाबी पसलमा जानु परेन, घरको चाबी डुप्लिकेट बनाउनु पऱ्यो भने यहाँबाट छिराइदियो, सेल्फ सर्भिस होइन, फ्याट्ट छिराइदियो। अनि ठ्याक्कै चाबी अर्को चाबी कुन चाहिँ क्लिक गर्ने होला नि त, यहाँ यस्तो यस्तो कलरहरूमा छ, फ्याट्ट गर्ने अनि झिक्ने। ट्याक ए कुकुरको घाँटीमा लाउने होला। भेन्डिङ मेसिनहरू त भइहाल्यो यहाँ ट्याक्क सर हेर्नु। यहाँ टक्क यो साइडमा फ्रुटको मार्केटहरू हुन्छ, उतातिर के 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 हुन्छ। अहिले म घुम्छु, देखाउँछु तपाईँलाई। अनियनलाई हेर्नु न, $1 रे, $1.45। ए के हो, एक एलबीलाई $1.45 होला। पपैया होइन यो के भन्छ पाइनएप्पल। यो सुन्तलाभित्र सुन्तला जस्तो नि हुन्छ, दुईवटा मिक्स गरेर बनाएको। यो भित्र टेस्ट यस्तो हुन्छ कि कुरै छोडिदिनु, गेडै हुन्न यहाँभित्र। अनि यहाँ चाहिँ सेल्फ पनि हुन्छ, टक्क टक्क जोख्यो राख्यो के गर्यो अनि सबै गरिसकेपछि आफै पैसा तिर्ने हिँड्ने। कता क्यासियर पनि छुट्टै हुन्छ हुन त थोरै। म दारी फाल्ने साइडतिर जान्छु। म मेडिकलको सेक्टरहरू छुट्टै हुन्छ। ल गाइस, दारी फाल्ने सेक्टरमा आयो तर छ कि छैन। उनीहरूले त बन्द गरेर राखेको छ, चोर दिन्छ भनेर होला। त्यहाँ कसलाई बोलाउनु जानु पऱ्यो एउटा लेडीलाई चेन्ज गर्नुको लागि। यहाँ त गाइस सब सामान you can C यत्रो हुन्छ सामानहरू, जे जे सेक्टर छ आफ्नो टक्क लाएर सबै। डोरबेलको सेक्टर आफ्नै ठाउँमा छ टक्कै। बोसको स्पिकरहरू चाहियो भने नि यहाँ ठ्याक्कै छ। कति यसको 149 हो कि 2, कति यसको प्राइस यहाँ त्यति चाहिँ लेखेर हिँड्छ। सर हेडफोनहरूको डब्बाहरू टन्नै छ यहाँ। जेबिएलको ठुलो भयो साउन्डवाला दामी। एउटा मलाई त स्पिकर चाहिँ किन्न मन छ, कस्तो खालको स्पिकर किन्न मन छ भनेपछि क्यारियोके माइक पनि रहेछ यहाँ। You can see $24 क्यारियोके माइकले। त्यो सानो मार्सलको स्पिकर चाहिँ मैले सोचिरहेको छु। मार्सलको साउन्ड चाहिँ बेस्ट पाएसम्म। पावर ब्याङ्कहरू त भइहाल्यो, यसो यसो घुमाइन्छ। अनि म तपाईँलाई अर्को चिज एउटा देखाउँछु, बन्दुक। यहाँको त बन्दुकको सामान नि बेच्छ के, म तपाईँलाई देखाउँछु है। ल गाइस, फाइनल्ली यो 360 वाला चाहिँ दारी फाल्नेवाला बिलेट चाहिँ भेटेको अवस्था छ। $49 समथिङ कति थियो, यताउता गरेर $51 तिर्न पऱ्यो ट्याक्सहरू। अनि यत्रो ऐनालाई $18 हेर्नु त, $19 लगभग। सस्तो त सस्तो पाइन्छ क्या, चाइनाबाट आउँछ सामान। अब यहीलाई नेपालमा किन्न पऱ्यो नि लास्ट महँगो, यो फ्रेमले गर्दा। सिसा त सस्तै हुन्छ नेपालमा। अर्को खोलहरू हुन्छ नि त्यो कम्मरमा भिड्नको लागि, देख्नुभयो त्यहाँ सर र टन्नै छ जियोस् लगभग। ल उनीहरू हेर्नु लगाइ इयरगन कस्तो बवाल बवाल, कति होला यो बल्ल कति हेर्नु त यो यत्रो गनलाई ओरिजिनल गन तर इयर गन हो नि त होइन। त्यो इयर गन हो कि अर्को ठुलै गन हो र कुनै, यो उस लगाउने मात्रै हो rifle, multi pump air rifle रे होइन। प्राइस बल्ल 65 लगभग 10,000 नि परेन क्या सोच्नु त गाइस। यहाँ सबभन्दा लामोवाला राइफल रहेछ, त्यसको स्कोप पनि छ दामी तरिकाले होइन सर। र यसको चाहिँ बल्ल $159, 20,000 मात्रै पऱ्यो। अनि यो टाइपको लागि 29 $29, सबभन्दा सस्तो कुन चाहिँ छ त्यही छ $29को। अनि यो CO2 ग्यासहरू यो उसमा हाल्ने हो, यो इयर गनहरूमा हाल्नको लागि, अर्को पेस्टलहरूमा गुलेलीहरू हेर्नु न, अनि गुलेलीमा हाल्ने गेडाहरू छ है। यस्तो दामी दामी त्यो ठुलो गनको मैले बाबालाई पनि लगाइदिएको थिएँ पहिला यो ठुलो गनको कभर। माछा मार्ने त स्टिकहरू त टन्नै टन्नै $9मा स्टिक पाइन्छ यार, $9मा। सामान चाहिँ ठिकै पर्छ, सस्तो महँगो भन्ने कुरा हुन्न होइन। अब मैले यहाँ सामान किनेँ होइन, युज टाइम हुन्छ अनि कति दिनसम्म मैले फर्काइदिने नि, 2-3 दिनसम्म पछि ल्याएर मैले युज गरेर मलाई चित्त बुझेन भने मैले फर्काइदिने नि पाएँ कि। त्यो चाहिँ फेसिलिटी यहाँ दामी छ कि खासमा भन्नुपर्दा चाहिँ। ल गाइस you can C बाहिरको भ्यू हेर्नु त, आमै क्या बवाल छ। लागेको थिएन अहिले आएर तताएर भात खाँदैछु, कोही छैनन् घरमा अहिले। यहाँ सबभन्दा सजिलो क्या, ढ्याकढुक चिज फ्रिजमा झिक्यो, माइक्रोवेभ चाहिँ राख्नुपर्छ घरमा, अनि ढ्याकढुक केही तताउनै परेन, नयाँ भात अब यहाँ ट्याक्क हाल्यो कप्प खायो। अहिले अझ मलाई जेट लाग्यो भने मैले भ्लग एडिट गरिसकेको गाइस। अब चाँडो एक दिन बिराएर भए पनि एउटा भ्लग दिने म तपाईँहरूलाई कोसिस गर्ने नै छु। सो त्यो भएको कारण चाहिँ हेर्दै गर्नुहोस् के हुन्छ, म खाना गर्छु है। निकीले पार्यो रे,
No, him, no, not me, not me.
निकीले पार्यो। Finally निकी दिनभरि बाहिर बसेर मलाई एक्लै छोडेर यहाँ पार्ने मान्छे, दिनभरि बाहिर मलाई एक्लै छोडेर गएको मलाई होइन।
No.
तिमीलाई मैले बोबा खाने भनेर के खान के गर्न लगाइदिन्छु रे? कस्तो राम्रो देखिएको यार, तिमी राम्रो कि म राम्रो?
Me.
You राम्रो? ल हेर मेरो टक्लो कपाल देखाइदिएँ फेरि। र हाम्रो निकीले आज दिनभरि के के खाएर आएर अनि अहिले पारेको रे यहाँ, तल्लीले पार्ने क्या।
It was him, or maybe even you.
निजनले हो, निजनले कसले भन्न छिटो तैँले पारिस्?
No, it was not me, it was her. Nikki Liu.
ल ल ल निजनले हो, यता आइज। ए ल म गरिदिन्छु ल, अझै कुन आइज यहाँ त, उता जाऊँ उता, यता आइज निजन, म ठ्याक्कै थाहा हुन्छ कसले पार्यो भने।
Nikki Pada. Nikki Liu.
ओल पोल पार्ने मान्छे झट्टै बोल।
That doesn't always work.
ल ठिक छ गाइस, दिनभरि एडिट सेडिट गरेर बसियो। अब मामा आउनु बाँकी छ, दिनभरि घुमेर निक्कीले मलाई छोडेर गए।
Yeah.
अब यहाँ बस, इन्टरभ्यू दिने तिम्रो मैले। दर्शकबिनहरू, आज म निक्की मेरो बेतालीलाई क्वेसन सोध्न जाँदैछु। तपाईँको शुभ नाम भनिदिनुहोस्। नमात्याउनु बेबी यार। म नेपालीमा सोध्छु, तपाईँले इङ्ग्लिसमा एन्सर दिनुहोस् ल।
Okay.
म नेपालीमा क्वेसन सोध्छु, तपाईँले इङ्ग्लिसमा एन्सर दिनुहोस् ल।
Okay.
ए ओ के भनेको कि ओके भनेको बुझ्नै गाह्रो छ यिनको इङ्ग्लिस यार।
My name is Nikki Bhandari.
राम्रोसित।
My name is Nikki Bhandari.
अनि like what is your future aim?
I don't know.
अस्ति के बन्ने भनेको होइन?
Nurse.
Nurse भन्ने। हामी नर्स बनेर मैले अस्ति नै बोबा खान लाने भनेर निक्कीलाई सुई लगाइदिएको अरे। अब निक्की नर्स भएर मलाई सुई लगाइदिनुहुन्छ हजुरले होइन?
Okay.
फेरि क्या क्या अरे निक्कीले। म बिस्तारै निक्कीलाई मेरो युट्युबमा फ्यामिलियर बनाउँदैछु, अलिकति त्यो बानी पराउँदैछु। आज निक्कीले चाहिँ तपाईँहरूलाई भ्लगमा गएर
Brat. And this is the home working person. हजुरको नाम के हो?
मेरो नाम निक्की भण्डारी हो।
होइन हो, त्यो मेरो नाम हो। हजुरको नाम के हो?
मेरो नाम के हो? मेरो नाम ल तिमी आफै भनिदेऊ, मेरो नाम के हो ल भनिदेऊ त मम्मी।
Kim Kumar Bhandari. You're supposed to know your name.
अनि
How old are you?
म 40 वर्ष भएँ।
Okay. What's your favorite drink? हजुरको favorite
ऊ कोक।
Oh, obviously.
म सामान दिन्छु ल।
Okay.
ल,
What's your name?
My name is Bibi Jung Thapa.
Okay.
Okay, and I'm just 20 years old.
How old are you?
I'm just sweet 16. No, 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 that's too bad.
I eat.
You eat? You poop?
Sometimes. He poops all the time. Your mustache.
You don't like my mustache?
No, I like your beard, but I don't like the mustache.
You only like mustache?
No, I like your beard, not my.
Not like this?
No.
You only like this one, right?
Yeah.
Okay, then I will cut tomorrow.
Are you emo?
No, who said? Who wear the black, they call emo? हो र भाइ? इमो भनेको के हो? त्यो हिजोको भने जस्तो?
अँ
इमोले ब्ल्याक लाउँछ जहिले।
अँ, त्यो ब्ल्याक ब्ल्याक मात्र लाउँछ।
ए हो र? ल त नि हो, आज बहिनीको लागि हो। यस आयो। मेरो बेतालीको चटक देख्दा त मलाई त अचम्म लाग्छ। छोरी मान्छे यस्तै नै हुन्छ न, ठिक छ। मेरो बहिनीलाई सानोमा तपाईँले हेर्नु होला नि टिकटकहरू गाइस, मैले सानोमा जहिले चलाउँथेँ उसलाई लिपस्टिक लगाएको, यसलाई देखाइदिएको त हेर्नै नगर, कुरै नगर भन्छ मलाई।
No, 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 blank, blank, beep, beep.
ल ल ल ल। What do you like to eat?
Food.
What kind of food?
Any type of food you give me.
भर्खर दिनु पर्ने तँलाई बोबा। You like boba? हो, मैले गाडी किनेपछि बल्ल जाने खान boba. Okay.
Okay. Do you have a house?
No, I don't have house. I am homeless. I have big house in Nepal, but right now I don't have house.
You're broke.
YES के हुन्छ? APPL Apple हुन्छ भनेपछि YES के हुन्छ?
What?
के हुन्छ भन न।
Are you sure that's a word?
या वर्डै हो। यसलाई त YES नै थाहा भएन निक्कीलाई त।
Oh, yes!
Okay, then YESS हुन्छ भनेपछि
Yes!
EYES के हुन्छ?
Eyes.
ए ट्यारेर रहेछ। मलाई एउटाले क्वेसन सोधेको गाइस यो भनेर होइन, म त ES ES रे मलाई। यो निजनले पनि त्यही भन्थ्यो।
I'm not a dog.
निक्कीले tell me about your school, your friend, your teachers.
Some of them are annoying, but the teachers are really nice.
अनि त्यति मात्रै हो।
Some of them.
You have to say long little bit. You no, you didn't get the like, you out of 10 you get like only 2.
Oh, this guy named Jackson P.
You have to get a 9.5, 9 as well. No, just tell about your school, your friend.
What the heck?
केही भन्न आउन्न बेतालीलाई। इङ्ग्लिस सुनौँ भनेको यार, इङ्ग्लिसै सुन्न पाइएन। यसलाई यसको बारेमा, यसलाई के को बारेमा थाहा होला निजन? Tell me 10 to 15 sentence about bubble tea.
Bubble tea has pearls, and it has more in it, and people like the pearls more than the boba, so they get like lots of pearls and no boba.
अनि
It's like a milk tea, but like, you know, if you know, you know. And then like it comes in different flavors, and it also has a straw that you can use to eat with it. I mean, drink with it.
नचलिकन भन्छु ल। देख्नु पनि मेरो बहिनीको इङ्ग्लिस गाइस, कस्तो दामी इङ्ग्लिस बोल्छ, मैले पनि बुझ्दिनँ तिम्रो इङ्ग्लिस त। यहीँको पुरै स्ल्याङ, यहीँको एसेन्स राखेर बोलेको, म त केही बुझ्दै बुझ्दिनँ। मलाई फेरि अलिक बुझ्ने इङ्ग्लिस बोल्नुहोस् ल। गाइस, अब म बहिनीसँग चाहिँ रक पेपर हतियार राख न। Rock paper Caesar to.
Rock, paper, scissors, shoot.
ओ एकचोटि जिते थाप निधारमा। ला
Rock, paper, scissors, shoot. Rock, paper, scissors, shoot. Sorry if I broke your ear.
hearing aids, but
Rock paper scissors shoot. ढोबी हानी मलाई यसले।
He has the most biggest forehead ever.
भाग्यमानीको मात्रै हुन्छ। Lucky people have big forehead. You don't have paper scissors.
जसले हालेको पटायो।
Competition versus I don't know who.
ल।
Competition versus
साह्रो साह्रो है, साह्रो बोल है। पट्याङ हानेको पनि सुन्निन पऱ्यो नि। Rock paper scissors shoot. Rock paper scissors
shoot. Oh shit. Rock shoot.
paper scissors
Hell yeah.
ल ल ल guys, rock paper scissors shoot.
Oh, back to back.
यसले नि हान्दो रहेछ गाइस।
साला ओभर एक्टिङ के होला?
Rock paper scissors shoot. Rock paper scissors shoot.
सुन्ने क्या है?
ल रक पेपर सिजर सु। बनाउन भयो।
रातो भएछ मलाई।
ल रक पेपर सिजर सु। चिना हान्न। Rock paper scissors shoot. Rock paper scissors shoot. Rock paper scissors shoot. यहाँनिर है।
Big forehead.
ल पेपर सिजर सु। गर्मी भयो यार जोसले पट्याङ खान। निधारको हालत हेर्न सक्नुहुन्छ, यसको निधार देखाइदिउँ, यसको झन् सेतो भएर त danger. Rock paper scissors shoot. Rock paper scissors shoot. Rock paper scissors shoot. Rock paper scissors shoot. त डुन्दै देखेँ। Rock paper scissors shoot. नाकुली निस्क्यो नाकुली। Rock paper scissors shoot.
Rock paper scissors shoot. Rock paper scissors shoot. Rock paper scissors shoot.
कतिको आउनु पर्यो आवाज नि कि?
यहाँ दुख्दो रहेछ। Rock paper scissors shoot. Hell yeah. Bring that big ass forehead here.
Rock paper scissors shoot.
जोरै आउँछ क्या। ल ल खेल्नु last last one last one.
खेलियो र Last ल ल।
Rock paper scissors shoot.
लास्टमा खाइयो गाइस। ल दुई भाइको रमाइलो भयो। अब अर्को दिनमा अर्को गेम लिएर आउँछौँ। अब अमेरिकामा त गर्नु नै के छ कि बाहिर घुम्न जाने। अब त्यस्तो अब खरायो जस्तो मान्छे पनि पाइन्न। यहाँ सानो सानो, यहाँ चाहिँ छिन सानो खरायो
बनी।
यो लेडी खरायो, उता अर्को खरायो, अर्को मेरो भाइ पनि छ, अर्को खरायोलाई भेट्न जानुपर्छ, त्यसको बाइक चलाएको हेर्न जानुपर्छ दामी तरिकाले। सो तपाईँलाई चाहिँ गेम आज पट्याङ गेम खेलेर कति खुसी लाग्यो?
मलाई लास्ट
हाम्रो फाइनलाइज रिजल्ट हेर्न सक्नुहुन्छ।
फाइनल रिजल्ट खै मेरो हेर्नु।
रातो भयो।
ओ ड्याम, मेरो कस्तो घुम्छ आ पिम्पल। ओए सुन्ने
खाँदै निकेको यहाँ
सुन्ने।
एडिट गरेर भ्याइसक्यो, अपलोड गरिसक्यो, अब भोलिको लागि हाल्नु पर्छ। खै यहाँ कन्टेन्टै त्यति राम्रो पाइएन कि। This is your room.
Yes.
पर हामी सुच्चाम गऱ्यो तिम्रो रुममा। तिमी आफ्नो रुमबाट नेकआउट भइसक्यौ कि? मिठो गीत गाइदिन्छु गाइस तपाईँहरूलाई।
He's playing the most stupidest song ever.
ल गाइस दामी गीत सुन्नुभयो होला तपाईँहरूले होइन, मिठो लाग्यो होला गीत चाहिँ। निकी बेबी आइप्याड खेल्दैछिन् यहाँ टक्क लाएर। पेटमा के खेल्नु भएको हजुरले? ओहो कति धेरै हाई पठाएको नि बेस्टिसलाई फेरि। यहाँ अमेरिकामा बेस्टिस फेरि यस्तो हुन्छ नि, हाई हाई पठाउनु। खै के पठाएको देखाउ त। ओ my God, ओहो बेस्टिसको फोटो नि त्यस्तो हुन्छ, लाट्टीले टेकेर हेर बेस्टिसलाई। स्टप रे अझ उताबाट। ल हेर्नु गाइस अमेरिकातिरको म्यासेजको च्याट यस्तो हुन्छ। ब्रो स्टप रे why रे लेखेर निक्कीले why लेखेको होइन, उठाएर के आउँछ जिस्काइदेऊ नि तिम्रो साथीलाई। एल्स I will block you ले। ला तिम्रो साथीले तिमीलाई ब्लक, तिमीलाई माया नगर्दै रहेछ तिम्रो साथीले। ला बिचरा।
I just said K, so.
You said okay. त्यस्तो साथी कस्तो साथी हो नि अनि ब्लक गरिदिन्छु भन्ने साथी?
Okay.
हँ?
Okay.
I just block. कति एटिट्युड दिने साथी रहेछ त नि, तिमीले नै एटिट्युड दिएर होला त्यस्तो साथीले एटिट्युड दिएको हो।
No.
अनि किन ब्लक गर्छु भन्छ नि नि?
Thanks.
हामीलाई त कहिले पनि भन्दैन नि Block गर्छु।
Thanks. Thanks. Oh my god.
कस्तो साथी हो त नि त्यो? तिम्रो बेस्ट फ्रेन्ड हो त्यस्तो नि? अझ बेस्ट फ्रेन्डले नि कहिले ब्लक गर्छ?
Yeah.
कस्तो बेस्ट फ्रेन्ड रहेछ त नि, म त छक्कै परेँ यार। बो नराउनु नि बो, मेरो बेबीलाई ब्लक गरिदिन्छु भने।
Do you think I'm bunk?
हँ? नराउनु नि बो मेरो बेबी। कस्तो हो त नि, मलाई त रिसै उठ्यो यार। ब्लक गरिदिन्छु भन्छन्, त्यस्तोलाई पनि बेस्ट फ्रेन्ड भन्छन्। त्यस्तोलाई बेस्ट फ्रेन्ड नभन है अबबाट है। बो नराउनु नि मेरो बेबी, बो नरौ नरौ नरौ। त्यसले नि फेरि कस्तो रिस उठेको गाइज मलाई त। साथीले नि हाम्रो साथीले त कहिल्यै ब्लक गरिदिन्छु भन्दैन नै, किन नि अनि निकीको साथीले भन्ने? अँ किन आखिर किन भनेर मेरो निकी बेबीलाई ब्लक गरिदिन्छु भनेर?
It's called personal problem. It's called personal problem.
Okay.
No, that's not personal problem. साना यसलाई नरौ नरौ भनेर रुवाउँथेँ अहिले त रुवाउनै सक्दिनँ रहेछु मैले। निकी बेबी स्मार्ट भइसकेको अवस्था छ, मैले सकिनँ रुवाउन। साना त बो नरौ म जान्छु है भनेर गरेर रुन्थेँ, फेरि माया गर्थेँ, अहिले त माया नि गर्दिनँ मलाई मेरो बेटीले। ल ठिक छ गाइस, अहिले मैले निकीलाई भो भो भनेर इमोसनल ब्ल्याकमेल गरेर रुवाउन सकिनँ गाइस। आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला र सोसल मिडियामा फलो गर्न नभुल्नु होला। Instagram mainly MRV vlog 2.0। So stay tune, see you on next vlog. Bye bye भन न, बाई बाई भन।
2.0. Oh, that's crazy. 2.0.
हँ
2.0.
किन 2.0 भनेर हाँस्ने चाहिँ के हो? 2 point Cringe हुन्छ 2.0 भनेको।
It's crazy.
आमामा यतातिरको त ए त्यो मेरो पुरानो इन्स्टाग्राम डिसेबल भएर अनि 2.0 राखेको नेक्स्ट आइसी अनि के क्रिन्ज हुन्छ तँलाई? कसरी क्रिन्ज हुन्छ? ल हेर नि यतातिरको बच्चाहरू यस्तै हुनु गाइस, के हो के हो, हामीलाई त केही थाहा छैन के हो के हो। 2.0 ओ निजन 2.0 भनेको कसरी क्रिन्ज हुन्छ र? यसले त क्रिन्ज भयो भन्छ त मलाई। बच्चालाई चाहिँ क्रिन्ज हुन्छ, निकी बच्चालाई चाहिँ क्रिन्ज हुन्छ रहेछ। लास्टै बिल्ला हुन्छ त मलाई त यार। फलो गर्नु एमआरभी भ्लग 2.0 भनेको त होइन इन्स्टामा कस्तो क्रिन्ज रहेछ भनेर पल्टी पल्टी हाँसी मेरो बेइज्जत गरियो बेतालीले। ल बाबा भनिदेऊ ल, see you on next vlog. बाबा भन न।
No. Bye.